इक्जाम आउनु लागिसक्यो। अब त अहिलेसम्म केही पढेको छैन, अब त पढ्नु पर्ने हो, पढ्नु पर्यो यार। आजबाट त बुकहरू पढ्नु पर्यो। यस्तै छ, केही जाने छैन, खै कतिको राम्रोसँग पढ्न सकिने कि होइन। अबबाट पढ्न सुरु गर्नु पर्यो के अरे। यो हेरे नि आउँदैन, ऊ हेरे नि आउँदैन, खै मलाई त केही नि आउन्न या हो। कहाँबाट सुरु गर्ने होला यसलाई? अहिलेसम्म केही पढेको छैन, थाहै छ, अत्तो पत्तो छैन कहाँबाट सुरु गर्ने भन्ने। खै कताबाट सुरु गर्ने होला, टेन्सन पो भयो त। कति बज्यो टाइम हेर्नु पर्यो। ए टाइम त धेरै नै भइसकेको छ। अब भोलि बिहान उठेर पढ्नु पर्ला यार। अलि सुत्छु, केही दिमागमा भएको छैन। भोलि बिहानबाट श्री गणेशाय नमः गर्न पर्ला जस्तो छ। भोलि उठेर पढ्छु, सुत्छु। बिहान 5 बजे उठ्यो भने त पुग्छ। बिहान 5 बजे उठेपछि मस्त पढिन्छ एकछिन। अब 5:05को अलार्म सेट गर्छु, त्यसपछि बिहान उठेर पढ्नु पर्यो। अब पढ्न त पर्यो, जसरी नै पास त हुनु पर्यो कि नि। कति छिटो बिहान भइसकेको छ, भर्खर सुत्यो जस्तो लाग्थ्यो। अलार्म लगाइसक्यो भने एकछिन फेरि अलार्म अफ गरेर अनि सुत्छु यार। कस्तो निद्राले छोडेको होइन, फेरि सुत्छु म त। अझ एकछिन सुत्छु, निद्राले छोडेकै छैन, फेरि अफ गरेर सुत्नु पऱ्यो एकछिन। फेरि अलार्म लगाइसक्यो यार, एकछिन पनि सुत्नु पाए जस्तै लाग्दैन किन हो। फेरि सुत्छु यार एकछिन त, अलार्म अफ गरेर अनि। ए फेरि अलार्म लगाइसक्यो। यो पटक पटक अलार्म लगाएर फेरि सुत्नुभन्दा बरु एकछिन सुत्छु, अनि राम्रोसँग सुतेपछि एकछिनपछि त निद्राले छोड्ला नि। अनि ल आधा घन्टापछि उठेर पढ्नु पर्ला यार। भयो, पटक पटक अलार्म लगाउन सुत्छु म एकछिन अलार्म अफ गरेर। पढ्नु पऱ्यो यार, अब त उठ्नु पऱ्यो, उजेर भइसक्यो क्या। कति बज्यो खोइ? ओ भाइ, कति 5 मिनट जस्तो सुत्यो जस्तो लाग्थ्यो, यति छिटो टाइम भइसकेछ, 3 घन्टा भइसकेको। अँ, कति के पढ्ने खोइ? झ्यामझुम गरेर पढ्नु पर्यो, केही पढेको छैन, पासै भएन फेरि यस्तो पाराले त। पढ्नु पर्ने, गएर मुख धोएर आउनु पऱ्यो, अब पढ्नु पऱ्यो, इक्जाम आयो। दिमागमा घुसाउनै गाह्रो भयो त, कताबाट सुरु गर्ने होला खै दिमागमा घुसाउनुलाई गाह्रो पऱ्यो भन्थे। खालि आइआएको आइ भयो, निद्रा लाग्यो जस्तो पो भयो त।
रुको जरा, सबर करो।
अब निद्रा भगाउनलाई खुर्सानी खान पर्ला जस्तो छ। खुर्सानी खान्छु एकछिन, पिरो भएर निद्रा भाग्छ, अनि त्यसपछि ठिक होला नि। ओहो कति पिरो रहेछ। चिनी खानु पऱ्यो, ले गर्दा काटिन्छ कि। कति पिरो रहेछ नि। पिरोले त बसिराख्नु हुन्न क्या हो, हडा सुनि आएका थिएँ। पानी खान पऱ्यो, पानीले यसो शान्त हुन्छ है, शीतल हुन्छ है। कति झ्याउ लागेको होला यार, पढ्न मनै लाग्दैन यार। छ्या, कसरी पढ्ने होला। लाइन गइदिए आनन्द हुन्थ्यो नि, कसैले पढ्ने थिएन। बल्ल लाइन गयो। अब झ्याउ लागेको थियो, लाइन पनि गयो, आनन्दै भयो। पढ्न नि परेन, अब भोलि उठेर पढ्न पर्ला। कसैले पनि पढ्दैन, अब म मात्रै होइन, सबैले नपढ्ने भए त केही हुन्न। ए यार फेरि आएको किताब कपी थन्काएको फेरि निकाल्नु पऱ्यो, फेरि पढ्न पर्ने हो। फेरि अरूले उठेर पढ्दैन, आफूले नपढ्ने भने फेरि आफू पछाडि परिन्छ, गाह्रो छ। ल फेरि गयो। अब त सुत्नु पऱ्यो, आउँदैन होला नि, अब नआइदिए हुन्थ्यो, आनन्दै हुन्थ्यो। कस्तो झ्याउ लगाइरहेको, लाइन आउने जाने आउने जाने मात्रै हो यार।
ए यो लाइन पनि झरी जाने गरी चाहिँ पढ्न पढ्न भनेको थिएँ। भोलि पास हुँदैन, लाइन गएको लाइन गइरहेको थियो भनेर मन शान्त हुन्थ्यो, मन शान्त हुन्थ्यो। छ्या, फेरि।
ल फेरि गयो, अब त आउँदैन होला नि। कति झुक्क आज अहिले फेरि आइयो नि हो कि भन्नुपर्ने अब यत्तिकै बस्छु एकछिन त। खै आएन के अरे, अब आउन रहन्छ क्या, यतिखेरसम्म कुऱ्यो। या यार जब पढ्न छोडेर अब सुत्छु भन्छु त्यतिखेर लाइन आउँछ यार, नपढ्ने नि नहुने, कति गाह्रो बनायो आज। किताब कपी लिएर बस्यो फेरि लाइन गयो। ए बाबा हो, ए भगवान्, के हारिसक्ने हामीले चाहिँ। अब फेरि आउने हो, सुत्नु पऱ्यो। अब फेरि आउनु बेर छैन के अरे, फेरि नाम लिया शैतान हाजिर भने जस्तो भयो त। आज त के होला यस्तो।
अब आउँदैन होला भन्नु, ठ्याक्क अब सुत्नु भन्नु फेरि आउँछ। गाह्रो बनायो यार आज लाइनले, किन यति माथि गरेर छ्या। नपढिने भएको छैन, पढ्न पनि मन लागेको छैन, लाइन आउँछ, साथीहरू अरूले पढाएछन् कि भन, फेरि गइगयो। ए बाबा हो, के गर्ने होला, फकिने होइन के अरे।
ए के चोरी खोजिरहेको आज लाइनले।
आइयो आइयो, एकछिन ढल्क्यो आइहाल्छ, बुक उठायो गइहाल्छ र फेरि गइगयो। ज्यामा त नै यसको रग रग भने जस्तो बनायो यार। त यति माथि गर्नु त पढ्दिनँ, अब सुतिन्छु, आयास गयास होला, खालि ल्याङ ल्याङ गर्छ यार। यस्तो लाइनले पनि ल्याङ ल्याङ गरेर पढ्न पनि दिन्न यार। छे, अब सुतिन्छु।
रुको जरा, सबर करो।
निद्रा लाग्यो लागै भयो, टुप्पी बाँधेर पढ्नु पर्ने भयो। अब कपाल पाल्नुको फाइदा होला जस्तो छ। कति साह्रो निद्रा लागेको होला, खालि आँखा मात्रै फुल्या फुल्या भयो अरे। ए बाबा, होइन मलाई मात्रै यस्तै हो कि अरूलाई नि यस्तै हुन्छ होला पढ्दाखेरि कति निद्रा लाग्छ अरे मलाई त। छ्या। अय्या भने कस्तो दुःख नि छ्या।